इमान्दारी कस्तो भने त्यो बाटामा चलेर फेरि तपाईँले कहिल्यै पछुताउने अथवा पश्चाताप गर्ने केही नपरोस्, स्थिर रहोस्, त्यो धर्म, त्यो इमान्दारी। सकिएन।
हजुरले धर्म भनेको चाहिँ नि इमान्दारी हो भनेर भनिदिनु भयो। अब अनि कर्तव्य पनि हो कि के हो त्यो पनि भने जस्तो लाग्यो।
इमान्दार रहनका निम्ति कर्तव्यको विश्लेषण त बहुत धेरै हुन सक्छ। जुन पक्षमा गए पनि तपाईँको अन्तरात्माले तपाईँलाई इमान्दार छौ भन्नुपर्छ।
इमान्दार छौ।
मैले बेइमानी गरेँ र तपाईँहरू सबैलाई म इमान्दार साबित भए पनि मेरो आत्माले मलाई त इमान्दार होस् भन्दैन, त्यसबाट बच्नुपर्छ।
धर्म भनेको के हो?
अथवा थोरैमा धर्मलाई इमान्दारी भन्यौँ हामीले, थोरैमा भन्ने हो भने अन्तरात्माको पुकारबाट चल्न कोसिस गर्ने, त्यसले तपाईँहरूलाई राम्रो बाटो राम्रो मान्छेसँग मिलाइदिन्छ। केही कुराहरू बुझिएन भने पनि राम्रो मान्छेहरूसँग, राम्रो भन्नाले जसको चरित्र राम्रो छ, बोल्ने र व्यवहार गर्नेमा फरक छैन, त्यस्तो मान्छेले त्यहाँबाट तपाईँहरूले थप राम्रो कुराहरू पाउन सक्नुहुन्छ।
गुरु, माया भनेको चाहिँ के होला? माया भनेको
माया भन्ने त छल हो। तपाईँले जहाँ जोसँग जति माया गरे पनि त्यो स्थिर रहने कुरो होइन।
माया भनेको चाहिँ छल।
हामी आफ्नो बच्चालाई या आफन्तलाई कस्तो गरी मान्दछौँ, केही भयो भने हामी ठुलो ठुलो हेर्ने हौँ, त्यो छुटेर जान्छ। यथार्थ यही हो।
माया भनेको छल।